आज चाहिँ यो अर्काको बाइकमा चढेर भए पनि चित्त बुझाइराख्नु भएको छ।
ऐना हेर्दै नक्कल पार्दै बस्ने रहेछ ऊ यसरी।
म जतिको ह्यान्डसम कोही पनि छैन।
ल हजुरहरू, आजको अर्को नयाँ भिडियोमा हार्दिक स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी आज पनि गर्मी छ धेरै, अनि केटाहरूले चाहिँ गर्मी छल्नलाई आज पनि हिजोको दुलोमा पौडी खेल्न जाउँ भनेको छ।
गर्मी छल्नलाई हामी चाहिँ दुलो होइन हौ सर, त्यो दह भन्छ त्यसलाई।
अनि ए म त दुलो भने
सर निकै दुलो दालीहरू।
म त दुलो भन्न आँटेको, ठ्याक्कै त्यहाँ अब दहमा चाहिँ पौडी खेल्न जान आँटेको।
यसो शीतल खानालाई चाहिँ हामी चाहिँ
आज चाहिँ हाम्रो नयाँ साथी हिजो हुनुहुन्थेन, आज चाहिँ
मलाई लात मारेर निकालिदियो नि त ग्रुपबाट। अनि त्यही भएर आज चाहिँ कसो मलाई चाहिँ जे होस् मिलौँ भनेर म मिलिसकेको छु। अनि आजदेखि चाहिँ हजुरहरू नारिएर हामी फेरि हिँड्नेवाला छौँ भनौँ न होइन। अनि त्यही हामी चाहिँ सार्किटार भन्ने बस्ती जानु आँटिरहेको छौँ होइन। त्यतातिर चाहिँ कस्तो भने ठाउँ बबाल छ क्या। अनि त्यतातिर बाटो बत्ती तपाईँको सबै कुरो छ, जङ्गल छ तर त्यहाँनिर सुविधा सबै कुरो छ। गाडी जान्छ घरैमा है, पसल छ मान्छेकोमा, फ्रिज वाइफाई, मान्छेहरू लडी लडी यही हो क्या लाइन पनि जस्ट यही देखेको हो। यही बाटैबाट हामी चाहिँ जानेवाला छौँ।
यहाँबाट जाँदैछ लाइन, अनि यहाँबाट चाहिँ हामी यसो जाने।
त्योभन्दा अगाडि चाहिँ अनि यो च्वाचेको मासु आज हाम्रो साथीकोमा मारिरहेको थियो टिकारामकोमा। अनि यो मेरो भागमा 1 केजी मासु, यो खोइ पैसा कहिले लिन्छ थाहा छैन, जस खाना चाहिँ खाइराख्ने भनेर चाहिँ लिएर जाँदैछु। हाम्रोमा निस्किने अनि मासु छोड्ने, त्यसपछि हामी चाहिँ लाग्नेछौँ सार्किटारतिर है त।
हामी चाहिँ दुलोमा पौडी खेल्दै जाने।
ल ठिक्कै जहिले
ल हामी चाहिँ यहाँ फेरि यहाँ जनसङ्ख्या थपिँदैछ, यो
सेन्टर छेउदेखि एउटा
ओहो ल सन्देश दाजुको भ्लगमा आज म पनि सामेल हुन मौका पाएँ, खुसी लाग्यो।
कतिजना, 4-5 जना। ल आज ल अब हामी चाहिँ जाँदैछौँ है, अब थपिँदै थपिँदै जाँदैछौँ। ल ल हामी चाहिँ अब ठ्याक्कै हाम्रो सुनिल सरको घरमा आइपुग्यो।
यता आउनु न। सुनिल सर घर यसो भिजिट गराइदिउँ न।
दर्शकहरूलाई
सुनिल सरको घर अब अस्ति बनाउँदा उतै आएको कस्तो छ हेरौँ घर।
नपिउँ होइन, त्यही भएको कारणले चाहिँ घरबाटै बनाएर लान्छु होइन।
यो चाहिँ हाम्रो
अलिकति दुःख चाहिँ हुन्छ तर पनि अब जो पालो भित्र त्यहीँ मैले पुरा अब एकैचोटि यसमा पर्खेर चाहिँ लिएर आउँछु।
यता पुरै भ्लग हुँदैछ। अस्ति थुप्रो भयो घरमा नआएको हो नि।
त्यही हो। अनि अब भनेको चाहिँ हजुरहरू हामी चाहिँ लाग्छौँ है साथ ठाउँ डुल्नलाई।
मामा सा
त्यही हजुर त्यतातिर चाहिँ अलिक डाँडा पनि हो होइन, दामी छ क्या ठाउँ, यति हो दामी छ होइन।
ए
गाडी साडी सबै जान्छ त्यो ठाउँमा, बाटो बिजुली छ कि, तर वरिपरि चाहिँ पुरा जङ्गल छ क्या।
बिरामी, ल ल
एक प्रकारको आनन्द, दोकान पनि छ त्यहाँ होइन।
होइन फेरि बिरामी भएछ बुढी मान्छे हिजो अस्ति भर्खरै।
अनि हामी चाहिँ त्यहाँनिर दोकानमा के के जातिहरू सायद केटाहरूले खर्च गरेर होइन।
बुढी मान्छे। ल
मैले
ल हामी चाहिँ अब उकालो लाग्दैछौँ ठ्याक्कसँगले।
लाउरेको त पहिला निकै हान्थ्यो, लु हान त थोरै।
यस्तो गर्मी छ, साह्रै गर्मी छ, अनि लाग्दैछौँ उकालो।
जुन भन्यो एउटा हान्दै सुन पोहोरलाई। लु एउटा हान त लु, जुन भन्यो हान्छ लु पोहोर सुन।
गर्मीमा पहिला जिउ तताउने, त्यस पछाडि
मान्छेहरू यसरी आइरहेछ।
हान न।
तल मिनी स्विमिङमा पौडी खेल्ने, त्यो छ हाम्रो प्लान।
अब स्विमिङ खेल्ने, अनि अब हामी चाहिँ माथि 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 पुग्ने हो।
ए त्यो छम्माहरू त अब लु हान त लु, छम किन हान्दैन उता भिडियो गरिरहेको छु।
हान न थोरै।
यो बाटै बाटो जाँदैछौँ हामी।
त्यो छम्मावाला छम्माहरू तारेको जम्मा फर्स्टै सोचेको
यो चाहिँ चुरे पाहाडतिर आज गर्मी छल्नका लागि हामी जाँदैछौँ।
हेरेनौ तिमी क्रममा मान्छे म बिन्दास कस्तो लाग्यो तिमीलाई अब मेरो अन्दाज, तिम्रो लागि गरिदिन्छु कलियुगमा वनवास।
पछाडि 4जना, म सहित 5जना मान्छे
तिमी यति हट छौ कि घामले पनि लिन्छ तिमीबाट सन्यास। जब म के अरे मुखबाट आउँछ बोली हुन्छ, किनकि म त सोझो केटो।
जाँदैछौँ।
भरे यो क्लिपहरू भाइरल।
यो त नहाल्नु है सर, मतलब कण्ठ छ भनेर मात्रै देखाउनु खोजेको।
लाउरेको फ्यान हो नि त। पहिला त लाउरेकै
बाटोतिर बाख्राहरू पनि रहेछ, यता पनि छ।
होइन हान नि पहिला निकै लाउरेको ठुलो फ्यान।
बाटोतिर बाख्राहरू चर्दैछ, तल गाउँतिरको यता माथि खेदाउनुहुन्छ नि त बाख्राहरू।
एक समय त्यस्तै थियो त्यो मामा।
हामी चाहिँ यो बाटै बाटो जाँदैछौँ माथितिर, माथिल्लो गाउँ। अनि यो चाहिँ ठ्याक्कसँगले इलामको सदरमुकाम जोडिने लक्ष्य राखेको बाटो हो यो।
भुटेन भन्दा चाहिँ नराम्रो त्यो भन्दा राम्रो
यताबाट चाहिँ ठ्याक्कै यो माथि कटेपछि चाहिँ यो के जाति माई नगरपालिका साबिक महामाई गाविस जोड्दै त दानाबारी पुगे पछाडि ठ्याक्कसँगले इलामतिर लाग्छ यो बाटो।
हेरौँ न के हो।
ल ठ्याक्कै हामी चाहिँ यो रिकुटे आइपुग्यौँ। यहाँ चाहिँ यो कलपट बन्ने यो पालि बनिसक्ने भन्ने थियो, तर बनिसकेको रहेनछ।
अस्ति आउँदा चाहिँ अब यो ठेकदारले बनाएको, त्यही भएर यसरी बनिसकेको छैन। किन हौ, बजेट पुगेन कि के भयो थाहा भएन। अनि चाहिँ ठ्याक्कैसँगले यहाँ चाहिँ अब बाइक जाने बाटो चाहिँ बनाउनु भएको रहेछ साथीहरूले, तर गाह्रो गाह्रै रहेछ। अनि यहाँबाट चाहिँ मान्छे हिँड्ने रहेछ। यहाँ पानी पर्दा चाहिँ ठुलो खोला आउँछ। अनि यहाँ चाहिँ अब कलभट बन्दैछ, यताबाट चढेर जाउँ, मान्छे हिँड्नका लागि बनाएको रे। आइया हो, ल यसरी कलपट चाहिँ ठ्याक्कै यहाँ चाहिँ बन्ने हो, बन्नेवाला, तर बनिसकेको छैन, अब अर्को सालसम्म लाग्ने रहेछ। ल यस्तो रहेछ।
ब्लग नलाएको भए बुढोले फिक्स घुमाउने रहेछ।
ल हामी चाहिँ अब यो पुलबाट उकालो लाग्ने, घामले टाउकै दुखिसक्यो मेरो त।
र आज चाहिँ यो अर्काको बाइकमा चढेर भए पनि चित्त बुझाइराख्नु भएको छ। यसो गर्नुको कारण के हो सर?
यसै गर्न यहाँ चाहिँ अब बाइकमा आइयो आज।
मतलब यो थम्बनेलमा राख्ने अनि भरे बाइकमा पुग्यो यस्तो ठाउँ घुम्न।
ल
हेर्नु न लु, मुन्द्रामा पक्रेर झ्याम्मै दिनु जस्तो अर्काको बाइकमा पनि घुम्न आइयो अरे।
ल एउटा फोटो हानिदियो भन्छ। ल यहाँ चाहिँ अब ठ्याक्कै हामी चाहिँ यता आइयो, यता आइयो,
नगर न, त्यो अनुहारले मुस्ताङ जानु खोजिरहेछ।
धेरै धेरै पुरै उयोहरू लाएर यहाँ सेफ्टीहरू घोडा नपिल्सिने, यहाँ यस्तो पुक्क अनि जम्पर लाएर पुरा।
शीतलमा एकछिन बस्नु पर्यो। अनि चाहिँ अब केटाहरू यस्तो हावा
अनि तर यहाँ छु त अनि
अब त्यो यसले अलिकति
गफ लाउँदै बसिरहेछ यो शीतलमा।
हावै चल्नु छोडेको त।
हावादारी गफ लाएपछि हावा चल्नु छोड्यो।
हावादारीको ए बाइक त
ल गाउँको आधा भाग पुग्न आँट्यो, यता माथि गाउँहरू छ। एकदमै रमाइलो, गर्मी भएर शीतलमा बसेर म चाहिँ शीतलमा छु। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। यस्तो घाम लागिरहेछ, एकदमै गाह्रो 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 भइरहेछ। ल
तिमीले कहाँ काँच चाहिँ हल्लाएर झारेको अस्ति नै? उयो यही
ल खतरा आउँदै हुनुहुन्छ साथीहरू। म चाहिँ शीतलमा बसिरहेको छु, साथीहरू चाहिँ एकदमै डर छ घाममा। ल म पनि यहाँ पछ्याउनै पर्यो, होइन भने छोडिहाल्छ केटाहरूले। ल हामी चाहिँ ठ्याक्क हाम्रो गन्तव्य आइपुग्न आँट्यौँ। यहाँ माथि एउटा मान्छेको घर छ, यहाँ साथीको घर, हामी त्यहाँ जाँदैछौँ। अब त्यहाँबाट यसो घुमेर यसो आउने हो रोड। हामी चाहिँ त्यहाँ जाँदैछौँ। यस्तो घुमेरै जानु पर्यो, यहाँबाट पनि सिधा बाटो रहेछ, तर यताबाट हामी घुमेर जान्छौँ। अब रोडै रोड। ल आहा, यो बाँस यस्तो खतरा पालिरहेछ।
आमामा
यहाँबाट चाहिँ यस्तो बबाल देखिरहेछ। ल तल मैदानतिर हामी चाहिँ ठ्याक्क यसो जाने यसरी। ल यता पनि हेरौँ, यताको आमामामामा यता
फाइनली अनि हामी चाहिँ लास्ट पोइन्टमा आइसक्यौँ। हामी आएको घर भनेको पनि घर यहीँ हो, एकछिनमा बाबेकोमा पनि हामी जान्छौँ होइन। त्यही हो।
ट्याक्कसँगले त्यो घरमा चाहिँ पहिलोपटक आइँदैछ, घुमेर हेर्नुपर्छ पहिलाचोटि। खतरा बनाएको रहेछ यो घर त। आमामामा, घुमे घुमे हेर्नु पर्यो एक फन्को। यस्तो बनाएर दामी। म चाहिँ एक फन्को घुम्दैछु यो घरमा, एक फन्को घुमेर पाइयो त। यहाँ तल भात पकाउने रहेछ।
हेलो हाई,
ए चाहिँ मालिक।
मालिकको घरमा त ठ्याक्कै आइपुग्यो।
युट्युबरहरू आएछ है मेरो घरमा आज चाहिँ।
ऐना ऐना हेर्दै नक्कल पार्दै बस्ने रहेछ ऊ यसरी।
कहाँबाट? म जतिको ह्यान्डसम कोही पनि छैन।
हेलो, यता आउनु न।
सबै युट्युबरहरू मात्रै आएको रहेछ नि।
यहाँ त यस्तो मिठो हावा आउँदो रहेछ,
मिडियाले दिएको तपाईँलाई कुनसँग लिन चाहनुहुन्छ अन्तर्वार्ता सुरुमा? उयोबाट लिनु तपाईँ सुरुमा 3 जुडे अनलाइन,
गाह्रो छ
अब हाम्रो गाउँमा त रमाइलै छ,
3 जुडे अनलाइन टिभी, अनि यता बुबु चस्मा सुम्मिना टिभी,
यहाँ, रमाइलो रहेछ। यस्तो हावा आउने, आमामामामामामा
यतिको त पाइँदैन है अरू
अनि अर्को बारुहाङ टिभी,
यतिको चाहिँ दामी रहेछ, दामी रहेछ।
ठाउँमा। दामी छ हाम्रो गाउँमा।
अनि अर्को लास्टमा यो मेरो टिभी।
ल
त्यसै मैले यो डाँडालाई नछोडेको हो नि त, यतिको
साथी हावा कस्तो
गुड आइडिया।
हावा छ भनेर।
दामी चलेको नि दाजु, हावा कस्तो छ?
मलाई त भेटेन यताबाट त
आम्मामामा,
यस्तो हावा आएपछि अब यहाँ सुतौँ
यहाँ चाहिँ बस्ने हो नि त नि।
कस्तो दामी हावा हो।
एकछिन, हावा आउने रहेछ।
सुत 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 सुत।
ल केटा हो सुतौँ,
जाडो महिनामा त यहाँ त
हावा त यार कसम
हावा आउँदैछ।
हावा आइरहेछ
आमामा यस्तो दामी हावा आयो
हावा त के हो के होइन।
अनि यो हावा नरोकिने खालको हावा कि क्या हो,
अरे। त्यहाँ मालिकले
के हो यो चाहिँ सुताइ पनि अम्म।
चिसो भइरहेछ नि त।
हेलो भदैनी
क्यामेरा चाहिँ नघुमाउनु नि, अब म निस्क्यो भने नि अहिले म फेरि।
हेलो भन्दैन।
के छ त हौ अनि ब्लकर बसौँ न यहाँ। के छ त? के ड्युटी हो? अफिसतिरै होला कि?
यहाँ सुत्नु पायो भने त अनि सुत्नै नसकिने रहेछ त नि।
अफिसतिर जाँदा पनि घन्टी बज्छ।
तिमीले बोकेको सिमेन्टहरू कता कता छ सबै त्यता?
सबै यहाँ लागेको छ। अघि कुरा गरेँ त नि यहाँ सिमेन्ट बोक्दाखेरि दाल भात चाहिँ अझै याद छ।
सबै उसैको हो।
कसको
पिलर र यो प्लम मात्रै उसको होइन, त्यहाँदेखि सबै यो उसैको हो।
योगदान ज्यादा छ, 50 बोरा।
यो अनि यो
अब हामी चाहिँ चिसोमा पुरासँगले लडिरहेछौँ, एकदम हावा आउने रहेछ।
सन्जय दाजु 3500 तिरेर माथि गर्नुभन्दा त यता आउनु फाइदा हुने रहेछ।
हाम्रो घरको साउजीसँग अब यहाँ चाहिँ दोकान पनि छ। अब यो घर बनेपछि आएको थिइनँ म, त्यही भएर आज चाहिँ ठ्याक्कसँगले आएर आराम गर्दैछु।
आज
अब हाम्रो मालिक साहबले के के खुवाउनुहुन्छ, यसो चिसो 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 खुवाउँछु केटा हो आऊ भनेर बोलाएको थियो अघि।
हजुर हजुर हजुर।
पलाएको थियो अरे।
अनि हामी खाइरहेछौँ।
अब नराम्रो बोल्नु त तपाईँलाई गाली आउँछ।
बोलाएको चाहिँ होइन, फ्रिजमा हालेर राख्नु।
ल खानु अब यो क्लिप नहाल्नु, बोलाएको होइन भनेको चाहिँ।
बोलाएको किन होइन?
बोलाएको चाहिँ होइन, चिसो चाहिँ राख्दै गर्नु आउँछौँ चाहिँ भन्नुभएको थियो।
त्यत्तेरी यस्तो स्याल छ कि फेरि अघि चाहिँ आऊ केटा म दिन्छु भन्यो।
बुढो मेल खाएन अब।
मैले अघि नै 150मा ढोको दुइटा ल्याउनु खोजेको दिएन, त्यही भएकोले गर्दाखेरि म पनि केही नदिने आज।
फर्ती के सबै ठिकै हो।
यत्तेरी यस्तो खालको घर पनि दामी बनाउनु भएको छ।
खै सबिना
त्यही भएर अब आज चाहिँ हामी
दमक गएको छ।
यहीँ बस्छ होइन?
नयाँ टुर हाम्रो।
तिनजना दमक छ, हामी दुईजना मात्रै घरमा होइन, दमक गएको छ नि त।
ए दमकमै बस्नुहुन्छ? आउनुहुन्छ होला नि त। अन्त सबिना चाहिँ देख्दैन, म त हुन्छ होला भनेर।
ए उयो भएर ज्यादा एउटा देऊ न त।
यता छ।
यो एउटा उयो आयो त यार।
ओ त्यसो भए
यो कति पर्छ यहाँनिर 1.5 लिटरको लागि?
दुई लिन्छ नि बुढोले।
यो 200 रुपियाँ,
यसलाई 200 होइन?
बाटो हेर नि त कस्तो थियो।
अनि यो अढाईको ल 2 3 5 1 10
280 हो,
रमितेमा झन् सस्तो रहेछ, 300।
600 रुपियाँ,
150 रुपियाँ घटाउँथ्यो।
500 रुपियाँ भयो। सम्झि तपाईँलाई 700-800 रुपियाँ।
यसको 200, यसको 200, रमितामा 180।
ल
आउँछ 100, 250।
कुनलाई 250?
नसकेर नखाएको।
हजुर त्यही हो।
रमितेमा 180।
यहाँ 200 कुरा गर्नुहुन्छ नि, तल छत्रे गाउँमा जानु कि साेल्टी 190 पर्छ।
ल मामा आमा सबैले भान्जा
10 रुपियाँ मात्रै बढी यहाँ साइकिटारमा। यो उता कान्छीलाई
बोक्नु है मामा, नजिकमा हामी
कान्छे चिसो।
10 रुपियाँ मात्रै पर्छ क्या।
ल ल
ल त
सन्जय दाजुको टाढो भयो नि।
त्यत्रो महँगो लिन्छ हौ तल, 190 लिन्छ
ल त्यही हजुरहरू ए खाइहाल न भान्जा, ती
कहाँ हो?
छत्रे गाउँमा नि।
रोबोटहरू पुरा सुकिराखेको देख्दैछु।
मैले त अस्तिसम्म 180 नै बेच्दै थिएँ।
ल अब चिसो खाएर हामी चाहिँ
छत्रे गाउँ ग्लास चाहिँ राम्रो लाग्यो, सिसाको जस्तो, तर झोलेको
होइन नि, होइन होइन मालिक, केही पनि होइन। ल
अलिक सस्तो पनि भयो होइन।
अहिले त 180मा सिसामा बेच्दै थियो, अहिले बढेकोले गर्दा है।
ल मालिक, तपाईँसँगै ठोक्नु मन लाग्यो।
ल अर्को छोरै पाओस्,
ल ल ल, आशीर्वाद लागोस् है यो चाहिँ, तर लाग्नुपर्छ नि यार।
एउटा छोरीले टाउको दुखिसकेको होला।
होइन, मात्रै कुरा गर्नुभयो, साँच्चै हो त, किन दुख्दैन अनि?
के महिना भयो तपाईँको सिमेन्ट?
ल हामी चाहिँ यहाँ चिसो खाँदैछौँ अब यो गर्मीमा।
दाजुले पनि सोध्दै हुन्थ्यो क्या, साह्रै गर्मी थियो क्या त्यो बेला साउन,
अनि चाहिँ अब हामी फेरि लाग्नुपर्छ होला तलतिर एकछिन घुमेर।
यस्तै गर्मी थियो। आमामामा बाटोमा यो बुढोको घरमा साइकल चढेको भए त
ल हो साथीहरू सबैजना खाँदै हुन्छ गफ लाएर।
मरिन्छ।
ल हामी चाहिँ अब चिसो खाएर, गर्मी पनि अलिक घाम पनि अब बादलले छेकिरहेछ, अब अलिक शीतल भएको छ, त्यही भएर हामी चाहिँ अब चिसो चिसो खाएर फर्किँदैछौँ फेरि। अब माथि माथितिर जान सकिएन, अब अल्छी पनि लाग्यो, रात पनि पर्न आँट्यो, त्यही भएर हामी फर्किँदैछौँ। हाम्रो लक्ष्यभन्दा अलिक तलतिरै भएर फर्क्यौँ आज चाहिँ। अब अर्को दिन चाहिँ माथिको भिडियो बनाउँछौँ होला, कहिले समय मिल्छ त्यतिखेर। आज चाहिँ हामी फर्किन्छौँ, अब फर्किँदैछौँ। ल
हत्याकाण्ड खुल्यो।
ल हामी चाहिँ अब घर आइपुग्न आँट्यो। अब पौडी खेल्ने भनेको थियौँ हिजोको ठाउँमा, त्यहाँ चाहिँ एकदमै भिड आज, मान्छे टिकट काट्ने अवस्था, लाइन बस्नुपर्ने अवस्था भएको हुनाले हामी चाहिँ नखेली फर्क्यौँ।
टिकटै काट्नु पर्ने खालको जस्तो।
अनि अब घर पुग्न आँट्यो हामी चाहिँ। अहिले 4 बजिसक्यो, तैपनि एकदमै गर्मी छ, आज पौडी खेल्न पाइएन अनि निराश भएर फर्किँदैछौँ। अनि दुईजना साथीहरू घरमातिर नै हो, छोडिसक्यो। अनि चाहिँ नै ल ल ल ल हेर, ल ल ल ल ल ल हेर हेर, यस्तो खतरा छ। ल स्कुलबाट फर्किन भएको भाइहरू, अनि हामी चाहिँ ठ्याक्कै अब घर पुग्न आँट्यो। अनि आजको भिडियो चाहिँ यस्तो यस्तै हो। तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक गर्नुहोला, अनि नराम्रो लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोला, सुधार्नु पर्ने उपायहरू दिनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। हजुरहरू ल आजको भिडियोबाट चाहिँ बिदा माग्नुपर्छ। नमस्ते।